सबैलाई नमस्ते। आज शनिबार, म मदन गिरी। म तपाईहरुलाई आज आफ्नै करेसाबारी तरकारी बारीको बारेमा चाहिँ देखाउँदैछु। अब यसरी यो टमाटर, यो के टमाटर हो, यो गुइची टमाटर हो कि के हो, यो पुरानो खुर्सानी, तरकारी खाने खुर्सानी हो। यो सेबीहरू यसरी हुँदैछ, यो सेबीहरू हो। यो खुर्सानी यसरी हुँदैछ। यो तिते करेला, त्यसै गरी काँक्रो, त्यसै गरी पासीको साग, यो बाइबेडा, त्यसै गरी असोजी सेबी। सानो करेलो यत्रो हुँदैछ बल्ल। काँक्राको अवस्था यस्तो छ बल्ल। अब यो फर्सी, त्यसै गरी यो असोजी सेबी हो, करेला। मकैको स्थिति बल्ल यस्तो छ, मकैको स्थिति। यो असोजी सेबी देखाउँदैछु म तपाईँहरूलाई। असोजी सेबी हो यो, मैले जुम्लाबाट ल्याएर पनि लागेको चाहिँ जुम्ली सेबीको पनि यसमा चाहिँ मिसकट भएको छ। सानो करेलो यसरी जाँदैछ। यसै वर्ष लागेको केरा हो, कस्तो हुन्छ। तपाईँहरूलाई यो ठुलो करेलाको झाल देखाउँदैछु। इस्कुसको धेरै अग्लो छ, यो धेरै ठुलो छ। यसमा जान पनि उस्तै पर्ने हो नि, जो त सक्दैन, भर्याङ हाल्नुपर्छ। यो आफ्नो गतिमा अगाडि बढिरहेको अवस्था छ। पनि सानो अर्को इस्कुस हो। त्यसै गरी म यो पनि देखाउँदैछु इस्कुस। त्यसै गरी यो कागती हो, कागती हल्का चाहिँ नयाँ बिरुवा हुन्, अलिअलि फलेको छ। यो सुन्तला हो, आल्चा हो, आल्चाका धेरै बोटहरू छन्। बाबी आलु सेमी लाउने मेरो बानी। दाँते ओखर हो, दाँते ओखर हो। यसैको बिचमा फेरि फर्सी पनि आफ्नो रफ्तारमा अगाडि बढिरहेको अवस्था छ। यो खरबुजाको झाल हो। खरबुजा मलाई त्यति मन पर्दैन, तैपनि यो मन्टा खानाका लागि देखाउँदैछु म। यो आरुको अवस्था यस्तो छ। यसलाई हामीले भुइँस्याउ भनेका छौँ, भुइँस्याउ भनेका छौँ। यसरी यो अलि पुरानो दाँते ओखर हो, यो अझै फलेको अवस्था छैन। त्यसै गरी यहाँ अब म टिमुरका चाहिँ नमुनाहरू पनि देखाउँछु। यो केरा अहिले लागेको केरा हो, ओखर। त्यसै गरी चाहिँ यो ठुलो करेलाका चाहिँ यिनी नयाँ पुराना। त्यसै गरी चाहिँ यो टिमुर हो, टिमुरहरू यो चाहिँ हुँदैछ असोजी सेबी। त्यसै गरी म तेजपत्ता पनि भन्छ, यो सुनकाउली बुटो देखाउँदैछु तपाईँहरूलाई। त्यसै गरी टिमुर, टिमुर टोरीचर कराइरहेको अवस्था छ। सायद यसले यहाँ केही गुड लागेको हुनुपर्छ। यसलाई म कुनै पनि डिस्टर्ब गर्ने पक्षमा छैन। टिमुरका नमुनाहरू हो। करिब चाहिँ 50 टिमुर लागेको, 5-10वटा मात्रै चाहिँ बचेको अवस्था छ। त्यसै गरी यो एभोगाडो हो। एभोगाडो कमान्डर हुनुहुन्छ हाम्रो वडा कार्यालय प्रमुख। त्यसै गरी चाहिँ यो दुईवटा मात्रै फलेको छ असिनाले गर्दाखेरि। यस्तो छ अवस्था। महत्त्वपूर्ण फल तपाईँले यो बोट चिनिसकेपछि थाहा पाइनुभयो, यसको नाम भन्नु पर्दैन तपाईँहरूलाई, नाम थाहा पाउनु होला। यो चाहिँ दुम्सी बँदेलहरू नियन्त्रणका लागि यहाँ चाहिँ काँडे तार लागेको अवस्था छ। चाहिँ ठुलो करेलो हो, इस्कुस। केराका नमुनाहरू चाहिँ हुँदैछन्। त्यसै गरी यो पनि ठुलो करेलो हो, यो ठुलो करेलो यिनी मन्टाहरू यस्तो छ, मन्टा खाने फुर्सद छैन। अब म तपाईँहरूलाई तेजपत्ताको बोट देखाउँछु। यो सँगै एउटा बोट छ, यो चियापत्ती हो, चियाको बोट हो। तपाईँहरूलाई यो टिमुर हो यो। कोरोना समयमा मात्र लागेका टिमुरहरू यिनी। यो चियापत्ती ल हेर्नुहोस्, यति अग्लो भएको छ। चियापत्तीको बोट हो यो। यो टिमुरहरू भए यसलाई स्पेसल टिमुरबारी भनेको छु मैले। करिब 5वटा टिमुरका बोटहरू छन्। त्यसै गरी माथि यो 4-5वटा अलिक पुरानो चाहिँ दाँते ओखर छन्, अझै फलेको छैन। यो दुईवटा नमुना रूपमा फलेको छ। त्यसै गरी यो कागती हो। कागतीको बोट धेरै ठुलो छ, फलेको पनि छ, धेरै छ, धेरै ठुलो छ यो, धेरै ठुलो भइसकेको छ। नमस्ते नमस्ते, आउँदै हो, आउँदै हो चाहिँ दाइ, ज्वाइँ दाइ, के छ वाग्लातिर बताउनुहोस्। दर्शन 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 दर्शन।
भाइ बाँची है।
हजुर हजुर, अरू के छ? बस बस, अगाडि बस्नु त। त्यसै गरी अब म तपाईँहरूलाई फुल धन्यवाद।